यो रचना वाचन, यो विशेष गरी कविता वाचन सेसनको कार्यक्रम प्रस्तुताको रूपमा आइदिनु हुनको निम्ति झरना साहित्यिक परिवारका वरिष्ठ उपाध्यक्ष विश्वनाथ सञ्जेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सधैँ धुवाँ धुलो प्रदूषण र जहरमा बस्नेले कति बुझ्छन्। नवराज दाजु, सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सधैँ धुवाँ धुलो प्रदूषण र जहरमा बस्नेले कति बुझ्छन्। मेरो मनमा यही एउटा अनुत्तरित प्रश्न छ महोदय, मेरो मनमा यही एउटा अनुत्तरित प्रश्न छ महोदय, त्यो सहरको कुरा सहरमा बस्नेले कति बुझ्छन्, त्यो सहरको कुरा सहरमा बस्नेले कति बुझ्छन्। धन्यवाद। यसपछि म कविताको यो सेसन जोड्न चाहन्छु।
यो चाहिँ मेरो क्रमशः एक्लै एक्लै कविता सङ्ग्रहभित्र छ। यसको शीर्षक सन्चो बिसन्चो। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरोले पढ्न छोडी, छोरी पनि हल्ली हिँड्छे, श्रीमती माइतमा छे, खेत बाँधैछ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ साथी। जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो, कोचेर मेचे म हुँ, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गन्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ, चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रो धुनमा चाखे हिमाली रङा, तोङबा तन्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि, भन्छन् मध्य मधेस वा सुन खलो सम्मो तराई महु, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति, मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। यो चाहिँ मेरा धराका पंक्तिहरू हुन्। रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ, देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न, देऊ पिताजी नवातमा ऊर्जा, उत्साहले फेर्नु छ पाठ पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनु स्वतन्त्र, हावाहुरी गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब भाँची, थोरै छ खाटी दिन बाँच्न बाँकी। यी धराका हरफहरू हुन्।
कविताको शीर्षक म देशद्रोही होइन, म देशद्रोही होइन। हुस्सु ओढेको एउटा चिसो बिहान, हुस्सु ओढेको एउटा चिसो बिहान जसरी जिस्किन्छ हात हालेर टिन एजरहरूसँग स्कुल कलेजहरूमा, मेरो सरकार ठिक त्यसै गरी जिस्किरहेछ ठाउँ कुठाउँ हात लगाएर निमुखा जनतासँग यो देशमा। उकुच पल्टेका घाउ बोकेर रोइरहेछन् मानिसहरू, उकुच पल्टेका घाउ बोकेर रोइरहेछन् मानिसहरू, सहिरहेछन् पुस माघको शीत आक्रमण, अभावका झ्याङपा लुगा नामको जिनिसभित्र। भोक छिर्लाकी मझेरीमा पहरेदारी गरिरहेछन् र पनि छिचोलेर अभावका कमजोर कपडा चिसो आतङ्क मच्चाइरहेछ मुटुमा। भोक भित्रिरहेछ भन्सार छलेर भित्रिएका अवैध सामानहरू जस्तै। बस्तीहरू तिर्खामा रुँदा मेरो देश पानी जहाजका कुरा गर्छ।
बस्तीहरू तिर्खामा रुँदा मेरो देश पानी जहाजका कुरा गर्छ। लेख बेसी गर्ने दुर्गम बाटामा सालिन्दा लास परिरहँदा मेरो देश रेल सपना बाँड्छ। जब न्यायको व्यापार गर्छ एउटा धनाढ्य र एउटा गरिब निमुखा जनता अन्यायमा पर्छ। जब नोटका बिटाहरू संशोधन गर्छन् कानुनका दफा उपदफाहरू, बोल्दैन मेरो देश, देख्दैन मेरो देश, सुन्दैन मेरो देश। एउटा गरिब मृत शरीरलाई हप्तौँ आइसियुमा लुकाएर अस्पतालहरू गरिरहन्छन् मृत्युको व्यापार। टेबुल मुन्तिरबाट सलबलाइरहन्छन् हातहरू संविधानको घाँटी अठ्याएर। सङ्गतिको फुटबल खेल्छन् जहाँ विसङ्गत खुट्टाहरू, विरक्त लाग्छ, मात्र विरक्त लाग्छ। व्यथितिका डङ्गुरहरूमाथि उभिएर जब निहाल्छु आफू अघिको पर्यावरण, विरक्त लाग्छ, बस विरक्त लाग्छ र मात्र विरक्त लाग्छ। र यसैलाई तपाईँ सुखी समृद्ध देश भन्नुहुन्छ भने सत्य भन्छु, मलाई यो देशको नागरिक हुनुमा कुनै गौरवबोध छैन। मेरो सरकार जानकारी रहोस्, तर पनि म देशद्रोही होइन। मेरो सरकार जानकारी रहोस्, तर पनि म देशद्रोही होइन। धन्यवाद।
शीर्षक भने कविताको शीर्षक गलत प्रश्न। गलत प्रश्न। तपाईँ मान्छे नै हुनुहुन्छ होइन र? क्वेश्चन। तपाईँ मान्छे नै हुनुहुन्छ होइन र? शङ्का गर्यो ठिक गर्यो, शङ्का गर्यो ठिक गर्यो, म मान्छे भएको भ्रम हुँ। सिद्धियो। कविताको शीर्षक निर्वासन। जङ्गली पशुहरू सहर पस्दैछन्, जङ्गली पशुहरू सहर पस्दैछन्, कहाँ बस्लान् अब ती मान्छे जातहरू? जङ्गली पशुहरू सहर पस्दैछन्, कहाँ बस्लान् अब ती मान्छे जातहरू? धन्दा नमाना ती जङ्गल पस्नेछन्। एउटा अर्को छ मान्छेसँगै सम्बन्धित दाना कविता, आदिम स्वरूप। कविताको शीर्षक आदिम स्वरूप। बाँदरले मान्छे हुन चाहेकै थिएन। निरा म्याम, बाँदरले मान्छे हुन चाहेकै थिएन। माफ गर डार्विन, तिम्रा मान्छेभित्र थुप्रै बाँदर अझै जीवित छन्। तिम्रा मान्छेभित्र थुप्रै बाँदर अझै जीवित छन्। के मान्छे भनेर फुर्ती गर्नु, यो भित्र बाँदर थुप्रै छ, बिगार्न मात्रै जान्ने, सपार्न जान्ने होइन। शीर्षक पनि बिजोग भन्ने छ। बिजोग। उसले साह्रै बेसुरा गीत गायो, उसले साह्रै बेसुरा गीत गायो, अन्तमा आँसु खसाल्दै भन्यो, यो मेरो देशको गीत हो। शीर्षक अनुपस्थिति। भगवान खोज्दा खोज्दै ऊ बितेछ, भगवान खोज्दा खोज्दै ऊ बितेछ, भेटोस् पनि कसरी जब उसको भगवान। भगवान खोज्दा खोज्दै ऊ बितेछ, भेटोस् पनि कसरी जब उसको भगवान आफै बेपत्ता रहने गर्छ। आओ महाभोज गरौँ, आओ महाभोज गरौँ, त्यसपछि अर्को एउटा अनिकाल कुरो। हामीले गर्ने भोज भत्ते त त्यही हो, हामीले गर्ने मोज मस्ती त्यही हो। अब भोलिको अनिकाल कुर्ने हो। शीर्षक धरहरा, यो धरहराले भनिरहेको। मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ, हल्ला नगर्नुहोस्, उनी भीमसेन थापा हुन्, त्यहाँ आफ्नो हराएको साख खोज्दैछन्। भिखारी भनेर शीर्षक राखेर एउटा कविता लेखेँ, दाना कविता भनौँ। के गरोस् ड्युटीमा खट्नु परेको छ। भिखारी, के गरोस् ड्युटीमा खट्नु परेको छ, सिंहदरबारको गेटैमा कचौरा थापेर, सिंहदरबारको गेटैमा कचौरा थापेर आफै उभिएको छ बिचरा काठमाडौँ। अन्तिम दृश्य भन्नुभयो। सञ्जय अब केही देखिँदैन र देखिन्छ महाराज देखिन्छ, सर्वत्र अदृश्य देखिन्छ। धन्यवाद।
शीर्षक कालो गुराँस। हिजै जस्तो लाग्छ च्याम्पा, तीन पुङ रक्सी, सिँगै कुखुराको भाले, डालोभरि रोटी बोकेर त्यो ठाडो उकालो कतै नबिसाई इन्डियन रेडियो घन्काउँदै जाजरकोट र ढाका टोपीमा तिमी मलाई माग्न आएका थियौ मेरै घरमा। आपाले राडी ओछ्याउँदा जुङ्गा मुसार्दै मुसु मुसु हाँसेर छड्के नजर लाउँदा लाजैले हो ढोकाको कुनामा म रातो गुराँस, रातै गुराँस मनभरि फुलाउँदै झन् झन् रातो भएकी थिएँ। आमाले सगुन भन्दै दिएको मकैको भ्यापर भुइँमै नराखी तिमीले यसरी रित्यायौ कि मलाई लाग्यो म त्यही भ्यापर भएँ। अनि तिमीले दिएको रातो बनारसी साडी, हातमा सिको फाइभ घडी, सिरफुल अनि नौगेडी, मखमली चप्पल, यो सब देखेर म दङ्ग परेको थिएँ। म त लाहुरो नै हिउँने भएँ भनेर। आँखीहरूले ताम्बा गर्दै ज्वाइँ आजबाट हाम्रो छोरी तपाईँको, मारे पाप पाले पुण्य भन्दा, मारे पाप पाले पुण्य भन्दा हात जोड्दै खिस्स हाँस्दै भनेका थियो, यिनी त मेरी जुन हुन्, धरतीमा होइन आकाशमा सजाउँछु, यिनी त मेरी मुटु हुन्, दिलभित्र राख्छु। यसो भनेको एक महिना नबित्दै, यसो भनेको एक महिना नबित्दै साँच्चै तिमीले जुन बनायौ, साराले हेर्न सक्ने, आँखामा सजायौ आँसुले पखाल्न सक्ने, अनि आफ्नो मुटु झिकेर यस्तै 30,000 भारूमा साटेर गयौ। जाँदा जाँदै त्यो बनारसी साडी, सिको फाइभ घडी, नौगेडी, सिरफुल र मखमली चप्पल फेरि झोलामा हाल्यौ, फेरि अर्को मैच्याङ ल्याउनलाई। हो त्यसै दिनदेखि, हो त्यसै दिनदेखि म रातो गुराँस कालो गुराँस भएकी छु। कविताको शीर्षक छ मेन्दो। मेन्दो भनेको हाम्रो तामाङ भाषामा फुल हो र बच्चाको नाम, केटीहरूको नाम पनि मेन्दो राख्ने गरिएको छ। उसको नाम नै मेन्दो। मेन्दो सबेरै पुग्छे देउराली, चढाउँछे फुलपाती, टिप्छे आफू जस्तै गुराँसका थुङ्गाहरू र बनाउँछे कलात्मक रूपले थुङ्गाहरूको बुके। उसलाई आज जानु छैन जिन्दगी बुझाउने अक्षरहरूको यात्रामा। पालेदाईको पहिलो घन्टीको रिनिनीसँगै गाउनु छैन उसलाई राष्ट्रिय गान, बस्नु छैन पहिलो बेन्चको देब्रे कुनामा र लेखेर मेट्नु छैन नमेलेको दैनिकी। उसले त नबुझेरै पनि बिताइरहेकी छे पहाडका उबड खाबडहरूमा जिन्दगी, के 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 गुनगुनाउँदै कुदिरहेकी छे सिस्नेरीको उकाली ओह्रालीहरूमा। र ऊ लगाउँछे ट्याग गुराँसका पोत्राहरूमा रु 5को, अनि मिलाउँछे प्रत्येक थुङ्गाहरूको बिक्रीबाट हात परेका तिनै रुपैयाँहरूको जोड घटाऊ। आपाको निधारमा बिस्तारै समयले टाँस्दै लगेका छन् अनुभवका धर्साहरू, आमाको झोडिँदै गएको स्तनहरू, बहिनीको स्कुले घाँघरेमा परेका प्वालहरू, झोलाको अभावमा भाइका छरपष्ट भएका किताबहरू, यी सबै सबै साक्षी छन् मेन्दोको जिन्दगीमा तिता मिठा अनुभवका पिरामिड निर्माण हुँदै जानुको, संयोगका हाँसोहरू कैद हुनुको अनि दुःखको गहिरो सागर अझ गहिरो गहिरो हुँदै जानुको। यतिखेर तपसिलमा पार्श्व सङ्गीत भरेर मेन्दो गुनगुनाइरहेछे, म त लाली गुराँस भएछु र उभिरहेकी छे भीमफेदीको उकालोमा गुराँसका बुकेहरू बोकेर। साँच्चै साँच्चै ऊ गुराँस जस्तो आफ्नो गालाका खोपिल्टा भन्दा गहिरा दुःखहरूको विनिमय गर्दैछ कि के गरिरहेछ गुराँसका थुङ्गाहरूको विनिमय। धन्यवाद।
विषय एमसिसीकै छ। पूर्जा पास हुँदै छलाउन घरको, काटेर आफ्नै शिर, कप्टी बाज उदाउँदैछ हरियो आकाशको मुनतिर। काला बादलको अनिष्ट नभमा उड्दैछ आतङ्कले, यस्तो सङ्कटमा नजागी जनता के शुद्ध छौ मस्तले। सङ्लो विद्युत रूपको लहरमा पस्दैछ है भेला त्यो, पानी भित्र नजानिदो तवरले चल्दैछ है खेल त्यो। सारा उर्वर फाटै बगर झैँ बन्दैछ यो चालले, बाढी भित्र हुलिसकेपछि यहाँ बच्छौँ र को छालले। झिल्को झिल्ल भएर सुस्त गतिमा छिर्दैछ आगो यहाँ, बत्ती रङ्गिन रूपबाट हुरिलो बढ्दैछ आगो यहाँ। जल्दैछन् घरै सुरम्य खरका छानो बलि हुरहुरी, तातो आग त रोक्न आज नसके बाँचिन्छ लौके गरी। कालो सर्प दुलो खनेर घरको पस्दैछ ओछ्यानमा, मौका डस्न भनी समस्त घर नै बस्दैछ त्यो ध्यानमा। त्रासै त्रास मडारिँदैछ घरमा चट्याङ गर्जेसरी, साँच्चै मानव हौ तिमी यदि भने बस्छौ अझै के गरी। अन्तिम श्लोक। आधी भेल र सर्पबाट घरको अस्तित्व मर्दैछ है, बासै मेट्न दलाल संसद पछि गद्दार गर्दैछ है। सक्छौ खप्न कसो गरी टुलु टुलु हेरेर यो विप्लव, अन्तर्घाती दलालका सदनमा झोस्नु छ आगो अब। अन्तर्घाती दलालका मगजमा झोस्नु छ आगो अब। धन्यवाद।
मैले पढ्ने कविताको शीर्षक अभाव। यो इनर्जी क्याप्सुल समय रूपको हाँगाहरूमा झुन्डिरहेको, यो इनर्जी क्याप्सुल समय रूपको हाँगाहरूमा झुन्डिरहेको, मानिलिउँ मेटिएर गएमा अभाव ब्रह्माण्डका हरेक कुनाहरूदेखि यहाँ कहीँ कतै केही गतिमान हुनु आवश्यक छैन। हावालाई बहिरहनुको आवश्यकता हुने छैन, नदीसँग बगिरहनुको औचित्य बाँकी रहने छैन। नउदाए हुन्छ सूर्य, बसिदिए हुन्छ पृथ्वीले नघुमेर। अभाव समयका किनाराहरू छुँदै बगिरहन्छ, अभाव समयका मूलधारहरू हुँदै पनि बगिरहन्छ। हर प्रकृतिवत आविष्कार अभावका क्षतिपूर्तिहरू मात्र हुन्। अभाव समस्याको नाम हुनै सक्दैन। मानव कि अभाव थिएन, सम्भवतः हामी हुने थिएनौँ। यद्यपि मानव हामी हुने थियौँ, हामी हामी जस्तो हुने थिएनौँ। नहिँडेको भए अभाव अघि अघि हामी कहीँ जाने थिएनौँ वा गएरै पनि कहीँ पुग्ने थिएनौँ। हामी कहीँ फर्किने थिएनौँ वा फर्किएरै पनि उहीँ आइपुग्ने थिएनौँ। अभाव प्राचीन तर सर्वकालिक सत्य, प्रार्थना सर्वपूज्य छ अभावप्रति। अभाव हिँडिरहन्छ मस्तिष्कका जटिल स्नायु तन्तुहरू भएर रेलको छुकछुक छुकछुक जस्तो त्यसको पछि पछि दौडिन्छ औषधिका पोकाहरू बोकेर एउटा डाक्टर जस्तो समाधान। अभाव सर्वव्यापक घटना जसको आँखामा उदाइरहन्छ सम्भाव्य सपनाहरूको लस्कर। धन्यवाद।
जब देख्छु दुखी अबला दुख्छ मन कता कता, अबलै माथि छ अमला दुख्छ मन कता कता। चक्कु छुरी यिनै माथि, आँधी हुरी यिनै माथि, यी फुलहरू छन् कमला दुख्छ मन कता कता। जब देख्छु दुखी अबला दुख्छ मन कता कता, अबलै माथि छ अमला दुख्छ मन कता कता। क्यानभासमा मान्छे। एक दिन रङ र कुचीहरू लिएर म चित्र बनाउन बसेँ। एउटा रित्तो क्यानभास अगाडि उभ्याएर म गम्भीर भएर सोच्न लागेँ। एक दिन रङ र कुचीहरू लिएर म चित्र बनाउन बसेँ। एउटा रित्तो क्यानभास अगाडि उभ्याएर म गम्भीर भएर सोच्न लागेँ, के को चित्र बनाउने होला? थुप्रै विषय र वस्तुहरूमा एउटा जिउँदो मान्छे उभियो। सायद म मान्छे भएर होला मैले मान्छेको चित्र नै सोचेको, सायद म मान्छे भएर नै होला मेरो चित्र मान्छे जस्तो बन्न खोजेको। जे होस्, जे होस्, मैले चित्र बनाउन सुरु गरेँ, कोर्दै रेखाचित्रहरू, थप्दै रङ र आकारहरू। म चित्र बनाउँदै गएँ, रित्तो क्यानभासमा भर्दै गएँ मान्छेका सजीवताहरू, जस्तो कि आँखा र सपनाहरू, जस्तो कि दाँत र मुस्कान, अनुहार र संवेदनाहरू, छाती र भावनाहरू, हात र जोसिला सङ्कल्पहरू। गोडा र टाढा कतै लम्किरहे झैँ पाइलाहरू अनन्तबाट अवतरित र अनन्ततिर बगिरहेका भाव संयोगहरू। हेर्दा हेर्दै हेर्दा हेर्दै अस्पष्टताको बादल फाल्दै क्यानभासमा एउटा जिउँदो मान्छे उभियो। अब म अवलोकन गर्न लागेँ। आफूले बनाएको प्रिय मान्छेको चित्रलाई हातहरू हेरेँ, मलाई उज्याएर मलाई नै कुट्न आए झैँ लाग्यो। मलाई डर लाग्यो, मैले हत्तपत्त हातहरू पोतिदिएँ। गोडाहरू हेरेँ, अगाडि बढ्दै बढ्दै मलाई नै कुल्चिन आए झैँ लाग्यो, मलाई डर लाग्यो, मैले हतपत्त गोडाहरू पोतिदिएँ। आँखाहरू हेरेँ, कसो कसो रिसले बल्न लाए जस्ता आँखाहरू, शत्रुतापूर्ण मलाई नै घुरेर हेरे जस्ता लागे आँखाहरू, मलाई डर लाग्यो, हतपत्त मैले आँखाहरू पोतिदिएँ। पटक पटक निरपेक्ष भएर हेर्न खोजेँ, पटक पटक निरपेक्ष भएर हेर्न खोजेँ क्यानभासमा पोखिएको मिठो मुस्कानलाई, तर दाँतहरूले मलाई नै टोक्लान झैँ लाग्यो, टोक्न आए झैँ लाग्यो, मलाई डर लाग्यो, मैले हतपत्त उसको दाँतहरू पोतिदिएँ। मैले हेरेँ अनुहारमा छल्किएको आभा, तर कसो कसो डर लागिरह्यो उसको षड्यन्त्र भरिएको अनुहारसँग। नदेखौँ भन्दा भन्दै पनि आँखामा नाचिरह्यो एउटा जुडास, तर कसो कसो डर लागिरह्यो उसको षड्यन्त्र भरिएको अनुहारसँग। नदेखौँ भन्दा भन्दै पनि आँखाभरि नाचिरह्यो एउटा जुडास, मलाई डर लाग्यो, मैले हतपत्त उसको सिँगै मुहार पोतिदिएँ। मैले हतपत्त उसको सिँगै मुहार पोतिदिएँ। अब त्यो चित्र मान्छे मान्छे रहेन, झन्झन विरूपको भयो, झन्झन डरलाग्दो भयो, भयङ्कर दानव महिषासुर भयो। लम्कँदै झम्टँदै मैतिर आयो। म डराउँदै चिच्याउँदै कोठाबाट बाहिर निस्केँ। गुहार गुहार मान्छे आयो, गुहार गुहार मान्छे आयो। धन्यवाद।
धन्यवाद कवि राम उदितलाई। यसपछिको क्रममा झरना साहित्यिक परिवारका उपाध्यक्ष चिरञ्जीवी लामिछानेलाई कविताको लागि जोड्छु। चिरञ्जीवी लामिछाने।
धन्यवाद उद्घोषकज्यू। एउटा कविता सुनाउँदैछु, शीर्षक छ हलो मासेर मुङ्ग्रो। हलो मासेर मुङ्ग्रो। 42 इन्चको नयाँ टिभीको अगाडि बसेर स्मार्टफोनमा फेसबुक चलाउँदै रामशरण आफ्ना छोराछोरीलाई भन्दैछन्, टिभी र मोबाइल बच्चा बच्चीका लागि हुँदै होइन, उता कोठामा गएर पढ्न बसिहाल। सडक दुर्घटनाको खबर सुनेर चुकचुकाउँदै मानबहादुर भन्छन्, ड्राइभरको लापरवाहीले धेरैको ज्यान गइरहेको छ। लगत्तै छोराले स्कुलबाट ल्याएको कागज हातमा लिएर भन्न थाल्दछन्, राम्रो पढेनस् भने ड्राइभर बन्लास्। हजुरआमासँग जिद्दी गर्दै नातिनी भन्दैछिन्, मलाई पनि स्वेटर बन्न सिकाइदिनुहोस् न। नातिनीलाई हजुरआमाको जवाफ आउँछ, छिटो उता गएर पढ्न बसिहाल, नत्र तेरो बाउले मलाई कराउँछ छोरीको पढाइ बिगारेको भनेर। आरणमा फलाम पिटिरहेको बेला चाखपूर्वक हेरिरहेको छोरालाई मङ्गलराम रिसको झोकमा भन्दैछन्, यस्तै काम सिकेर हेपिन्छस् कि राम्रो पढेर जागिर खान्छस्। सहकारीको बैठकबाट हतारिँदै निस्किन लागेकी राममाया सहकारी अध्यक्षलाई भन्दैछन्, बुढा पनि घरमा छैनन्, पढेका छोराछोरीलाई गाई दुहुन सिकाउने कुरा भएन, गाई कराइसक्यो होला, जानै पर्छ म त। चित्रकथाको किताब चाहियो भनेर झगडा गर्ने छोरीलाई हप्काउँदै सिद्धिलाल भन्छन्, यसपालि A+ ल्याउनु पर्दैन, त्यस्ता फाल्तु किताब पढेर के काम लाग्छ। 8मा पढ्ने छोराले फुटबल प्रशिक्षणको लागि पैसा माग्दा प्रेम प्रसाद भन्दैछन्, यस्तो बिग्रने मतीले तेरो पढाइ के हुन्छ। छोराछोरीलाई लगाउनु नै हुन्न घरायसी काममा, सिकाउनु नै हुन्न आफूले चाहेको जस्तो, पठाउनु नै हुन्न घर बाहिर नौलो कुरा सिक्न। यस्तै सोच्दैछन् धेरै अभिभावक। मानौ कि स्कुले पढाइ नै सब कुराको फुमन्तर हो, अरू कुरा सिक्न खोज्ने बर्बादीको बाटो समाउनु हो। धन्यवाद।
विज्ञापनमा धुमपान स्वास्थ्यको लागि हानिकारक लेखियो। विज्ञापनमा धुमपान स्वास्थ्यको लागि हानिकारक देखियो। हेर्दै जाँदा पुस्तकमा चुरोटकै लती महान विचारक देखियो। जसको चियादेखि चमेनासम्म कलिला नानीको हातबाट सुरु हुन्छ, कस्तो अचम्म उही पो बाल अधिकारको प्रचारक देखियो। कविताको शीर्षक छ विपक्षमा। एउटा स्याबास भन्छ, एउटा स्याबास भन्छ, अर्को मुरमुरिएर औँला ठड्याउँछ। एउटा घोर प्रतिगमन भन्छ, अर्को अग्रगमनको फेहरिस्त देखाउँछ। एक थरी भाँसिँदै गयो देशको धरातल भन्छन्, अर्का थरी समृद्धि उकासिँदै गएको पहाड देखाउँछन्। देब्रेले दाहिनेको खोइरो खन्छ, दाहिनेले देब्रेको उछितो काट्छ। कतै छैन खाली रेडियो, टेलिभिजन, अखबारका पाना र सामाजिक सञ्जालका भित्ताहरू पालै पालो सत्ताको बजारमा देखावटी सिद्धान्तका पसल थाप्नेहरू मोलमोलाई गर्छन् हाम्रो विवेकको र बेचिरहन्छन् एकलकाटे विचारहरू। लोकतन्त्र नाउँको, जनता नाउँको, सुशासन नाउँको, समृद्धि नाउँको र अरू धेरै धेरै नाउँका हामी निर्विवाद किनिरहन्छौँ। ए सुन, ए सुन, मेरो चेतनामाथि धावा बोल्नेहरू, म बदलिदो समयको जागरुक कवि हुँ। मलाई तिम्रो नाउँमा चाकरी चाप्लुसीको हनुमान चालिसा लेख्न आउँदैन। हरियो शान्तिको पक्षपाती हुँ, राता क्रान्तिको विद्रोह बोल्न आउँदैन। शक्तिको उपासनामा लिप्त भएर जय जयकारको भजन गाउन आउँदैन। म त लेख्छु, म लेख्छु त केवल ज्ञानमाथिको अङ्कुशको विरुद्धमा लेख्छु। किताबमाथि कर थोपेर पठनमाथि धावा बोल्नेहरूको विरुद्धमा लेख्छु। बोल्छु त केवल अभिव्यक्ति थुन्नेहरूको विरुद्ध बोल्छु, विचारमा बिर्को लगाउनेहरूको विरुद्ध बोल्छु। आदेशले आकाश खाली गराउने र प्रायोजनको विमानमा राजसी ठाँट देखाउनेहरूको विरुद्ध बोल्छु। गाउँछु त केवल लोकतन्त्रको, समृद्धिको, समानताको, प्रगतिको गीत गाउँछु। हामीलाई पालै पालो भ्रम बेच्ने कोसिस नगर, उधारो सपना बाँड्ने कोसिस नगर। लोकतन्त्र त आदान प्रदानको चौतारो हो, लोकतन्त्र त आदान प्रदानको चौतारो हो, तर तिमी हाम्रा सपना लिएर जाने, आशा लिएर जाने, भरोसा बनेर कहिल्यै नफर्कने। हामी कर तिर्दा तिर्दा कागती झैँ निचोरिने, तिमी त्यसैलाई पचाएर भोगटे झैँ फुक्ने। राज्य अभिभावकको भूमिकामा छ कि शासकको? एउटा प्रश्न सुनिराख महोदय, तितेपाती झैँ सत्य उखेलेर फाल्न सकिँदैन। यो त पिपलको जरा झैँ फैलिरहन्छ र बरको जरा झैँ तुरुङ्ग झुन्डिएर हेरिरहन्छ। बर्बरिक झैँ तिम्रा सिद्धान्त र व्यवहारका पहेली राम्ररी केलाउन जानेका छौँ हामीले। कल्पनाको रङ भरेको समृद्धिको तस्बिर पनि देखिसकेका छौँ। समयको ऐनामा देशको प्रतिबिम्ब कहिले हेरेका छौ तिमीले? जनआकाङ्क्षालाई प्रतिशतमा एक पनि सम्बोधन गर्न नसकेर विधि विधान र मूल्यको चिरहरणमा उत्रिएका तिमीलाई यो समयको दुशासन नभनेर के भनौँ? तिमी जुन जगबाट उठ्यौ र तला थप्दै थप्दै गयो अहमको, म त्यही जगमा जस्ताको तस्तै उभिएको छु। हिजो गयौँला कुनै कोरा भावना बगेर, तर अब भाट भएर पछि लाग्न सक्दिनँ। मलाई मेरो कवि स्वाभिमानले गिजाइरहेको छ महोदय। बिन्ती, मलाई उपरान्त एकपटक पनि राजनीतिक सम्बोधन नगर, म तिम्रो विपक्षमा उभिएको छु। धन्यवाद।
मेरो कविताको शीर्षक हो म कुकुर बन्न सक्दिनँ। कुकुरको काम त मालिकको सेवा गर्ने हो, बस नभनी बस्नु हुँदैन, घरभित्र पस्नु हुँदैन, दया लागेर दिए खानुपर्छ, मालिकले अराए मर्न पनि जानुपर्छ, कुनै गुनासो गर्नु हुँदैन। मालिकको अगाडि उभिरहनुपर्छ, मालिकले हात मागे हात दिनुपर्छ, दिन रात नभनी साथ दिनुपर्छ, मालिकले पिठ्यूमा हात राखिदिए पनि मक्ख पर्नुपर्छ र काँधमा बोक्नुपर्छ, अनि मालिकका विरोधीहरूलाई झम्टाउनु र टोक्नुपर्छ, तर मालिकलाई कुनै चोट लाग्न दिनु हुँदैन। कुकुरको काम हड्डीमा रमाउने हो, कुकुरको काम हड्डीमा रमाउने हो, पुच्छर हल्लाएर खुसी जनाउने हो। फल मासुमा त मालिकको अधिकार हुन्छ, नाक बजाउन पाइँदैन, जिब्रो निकाल्न र र्याल काट्नसम्म पाइन्छ, तर मालिकको डाँड गर्न पाइँदैन। मालिक जहाँ गए पनि, जे खाए पनि, जे उपद्रव गरे पनि, जे ल्याए पनि सुँघ्न हुन्छ, शङ्का गर्न हुँदैन। मालिकको काम, कुकुरको काम मालिकको सुरक्षा गर्ने हो। कुकुरको काम मालिकको सुरक्षा गर्ने हो, आफ्नो बारेमा सोच्ने होइन, साङ्लोमा रमाउने हो, मुक्ति खोज्ने होइन। मालिक त मालिक हो। ऊ 12 महिना नसामा बटारिएर हिँड्न सक्छ, सुन्दरीहरूसँग लठारिएर हिँड्न सक्छ। मालिकले मती छोडे पनि कुकुरले आफ्नो गति छोड्न मिल्दैन। दिएको खानुपर्छ, माग्ने होइन। उसको काम त जगाउने हो, जाग्ने होइन। अघि पछि गाली गरे पनि, ढुङ्गाले हाने पनि वर्षमा एक दिन माला लगाइदिएकै छ, गुणगान गाइदिएकै छ, के चाहियो योभन्दा बढी?
कुकुरको काम ढोका ढुक्ने हो, कुकुरको काम ढोका ढुक्ने हो, त्यो छाडेर भाग्ने होइन। उसका त मालिक हुन् भगवान, उसमाथि जाइ लाग्ने होइन। उसले त मालिकको शालिग मात्र देखे पनि चक्कर लाउनुपर्छ र भजन गाउनुपर्छ। चित्त बुझेन भनेर आँखा तर्न र विरोध गर्न पाइँदैन। चित्त बुझेन भनेर आँखा तर्न र विरोध गर्न पाइँदैन। पीडा भए पनि सहनुपर्छ कुकुरले। रुन हुन्न, अशुभ मानिन्छ, बन्दी बनाइन्छ या ढुङ्गाले हानिन्छ। उसले त केवल मालिकको अगाडि झुक्नुपर्छ, मालिकपट्टि फर्केर भुक्नु हुँदैन। तर विवेकलाई बन्दाकी राखेर म आफूलाई मान्छे भन्न सक्दिनँ, हो मार्सै म कुकुर भन्न सक्दिनँ। धन्यवाद।
म एकदमै छोटो एउटा कविता, आफ्नो कविता वाचन गर्छु। यो कविताको शीर्षक छ सम्बन्ध। सम्बन्ध नाजुक हुँदैनन् सबै सम्बन्धहरू नाडीका चुरा जस्तै। नाजुक हुँदैनन् सबै सम्बन्ध नाडीका चुरा जस्तै, बिलाइ जाँदैनन् प्रभाती किरणमा शीतका थोपा जस्तै। जिन्दगीको यात्रा कहाँ गोरेटो र दोबाटोको कथा मात्रै हो र, यो त देउरालीको बरपिपल चौतारी पो हो। धन्यवाद।
मार्च 8 मा बाको सम्झना। आँखैमा राखे पनि कहिल्यै नबिझाउने आफैमा आँखाका नानी मेरा बा। 10 रुपैयाँ ऋण तिर्न नसकेर साहुको अल्टिमेटम सुनिरहँदा पनि कहिल्यै सोच्नु भएन बाले छोरीलाई कम ऋण राख्न पाए। बा निखर बाह्रखरी मात्र चलेका। बा मेरी आमा र आमाहरूलाई औधी प्रेम गर्दै लोकगीतमा मुग्ध पार्थे। लोकगीत गाउँदा गाउँदै दङ्गा फसाद परिहालेमा मेरी आमा र आमाहरूले मेरा बालाई सुटुक्क लुकाउँथे पछ्यौरीले छोपेर। बाले कहिल्यै वर्जित पाइला हिँडेनन्। बा जाँड खान्थे। हाम्रा कुलदेवता पनि रुचाउँछन् जाँड। जाँडका नाममा मेरा बा गर्दैनथे उपद्रो, गर्थे आत्मसमर्पण र मुस्कुराउँथे। कपालको रौँ गन्नु जत्तिकै दुःख सहेरै 55वटा मार्च 8 बाँचे मेरा बाले। बाँचुन्जेल सबैको आँसु पुछे, यसै भन्छन् आजसम्म। मार्च 8 मनाएको 4 महिनापछि मेरी आमा र आमाहरूको आँखाबाट बगेरै बिदा भए बा। आज मार्च 8 मा ट्वाक ट्वाक हिर्काउन खोजिरहेछु विचार र चिन्तनको छिनोले मेरा बा र बाहरूको मनोविज्ञान। धन्यवाद, नमस्कार।
समय बाहेक अरू केही छैन अजम्बरी। समय बाहेक अरू केही छैन अजम्बरी। अतीतका कन्तुरमा चाङ लागेर बसेका बेलपत्र समेत धमिलिँदै जाँदा रहेछन्। दोहोरिन्छ बिहान, हरेक दिन ढल्छ साँझ, ओढेर ताराहरूको बाक्लो बर्को। के मात्र सिकाएन समयको पाठशालाले, के मात्र सिकाएन समयको पाठशालाले। जीवनमा गहन अर्थ छ चम्किरहेका ताराहरूको, उदाउँदो घाम र सरसराउँदो हावाको, सुसाइरहेको नदी, दर्किरहेको पानी र तप्किरहेको बलेसीको, नवजात शिशुको पहिलो रुहाई, जननीको प्रसव पछिको पहिलो मुस्कान, आवेग, उल्लास र उमङ्गहरू, शोकग्रस्त घरको उदास आँगन, शोकग्रस्त घरको उदास आँगन, बिछोडमा चल्ने नमिठो बतास, दुःख, सुस्केरा र उदासीहरू जीवनका अनमोल कडी हुन्। दुःख, सुस्केरा र उदासीहरू जीवनका अनमोल कडी हुन्। यी सबको आलेख हो समय। धरती र मान्छेलाई सतत निहालिरहन्छ समय। समयसँग खेलवाड गर्नेसँग, समयसँग खेलवाड गर्नेसँग समयले पनि खेलवाड गर्छ। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक उज्यालो मसित भइदिए। घामका टुक्रा टुक्रामा मिसाएर केही पानीका थोपाहरू जिन्दगीलाई लिएर हिँडेकै हो। जीवन भोगाईको मैदानमा, करेसामा, घरको आँगनमा।
उज्यालोले पछ्याएकै थियो, टिप्नै नसकेपछि कहाँ बस्दो रहेछ र मुठीमा उज्यालो। गतिशीलताबाट बनेको क्यालेन्डरको एकपछि अर्को पानाहरूमा आफूलाई फटाउँदै गएपछि फाट्दै गयो नातिर जिन्दगी। नाप्नै नसकेपछि उज्यालोको रहस्य मलम हुन सक्थ्यो होला पीडामा लगाउने, सकिन्थ्यो होला लेख्न उपयोगी मानव ग्रन्थ, चढेर उज्यालोको भर्याङ छुन्थ्यो होला जीवनको सगरमाथा। माग्दै गरेको अलिकति उज्यालो मसित भइदिए। धन्यवाद।
मेरो कविताको शीर्षक एक एक एकै हुँदो रहेछ। मैले गणितीय आधारमा 1 1 2 हुन्छ भनेर सुनेको थिएँ, देखेको थिएँ र पढेको थिएँ। मैले गणितीय आधारमा 1 1 2 हुन्छ भनेर सुनेको थिएँ, देखेको थिएँ र पढेको थिएँ। सानो छँदा बुबाले पढाउनु भयो, गुरुले सिकाउनु भयो र विश्वविद्यालयले डिग्री पनि दियो। तर अफसोस हिजो आज मलाई बुबाको पढाइ गलत लाग्न थालेको छ, गुरुको पढाइ झुट लाग्न थालेको छ, विश्वविद्यालयको डिग्रीमा फिक्री लाग्न थालेको छ। नपत्याए कान्तिपुर गोरखापत्र हेर्नुहोस् त, नपत्याए कान्तिपुर गोरखापत्र हेर्नुहोस् त, त्यहाँ गाई र गधा अनि साधु र चोरहरूको मेल एक हुँदो रहेछ। सायद राजनीति भएर होला, एक एक पनि एकै हुँदो रहेछ, एक एक पनि एकै हुँदो रहेछ। धन्यवाद।
छाप लगाएको नागरिकता बोकेर अब भन सरकार, म दोधारमा छु, नागरिकता फ्याँक्नुको मेरो बा। साक्षर सहर घोषित भएको भोलिपल्ट बाबा आउनुभयो मेरोमा औँठा छाप लगाएको नागरिकता बोकेर। अब भन सरकार, म दोधारमा छु, नागरिकता फ्याँक्नु कि मेरो बा। मेरो भाइ विदेश जानु अघि जुटाएको खर्चमा मेरो बाको औँठा छाप अङ्कित तमसुक साउले मलाई पनि थमाएको छ एक प्रति। यी ऐलानी जग्गा धनीको नामको ठिक मुनि अझै गाउँलेहरूले औँठा छाप गरिरहेका छन्। बद्री साउले गरेको कागजमा कति हजार ऋण छ थाहा छैन उसलाई, तर जेठाले औँठा छाप लगाएको साँचो हो, वीरबहादुरले औँठा छाप लगाएको साँचो हो। गाउँमा छोडपत्र गरेको सान्नानीलाई पनि गर्न लगाइएको हो औँठा छाप। गाउँमा छोडपत्र गरेको सान्नानीलाई पनि गर्न लगाइएको हो औँठा छाप। उसले औँठा छाप गरेपछि सकिएको हो वर्षौंका उसका सम्बन्धहरू र अचेल ऊ एक्लिएकी जिन्दगीदेखि। आखिर औँठा छाप यसरी मौलाएको छ कि साक्षरता घोषणा हुनुको अर्थ के छ? आखिर औँठा छाप यसरी मौलाएको छ कि साक्षरता घोषणा हुनुको अर्थ के छ? औँठा छाप गरेको नागरिकता काखी च्यापेर मेरो बा साक्षर घोषणा सभामा चौरको बीचमा बसेर सरेक छन्। म अझै कुरिरहेको छु औँठा छाप लगाएको नागरिकताको साथमा मास्टर्स सकिएपछिको सर्टिफिकेट र जागिरको लागि आवेदन फारम भर्दैछु। औँठा छाप गरेर टाँसिएको फोटोमा म आफैलाई हेरिरहेको छु। सरकार यति सोध्न मन छ, सरकार यति सोध्न मन छ, मेरो देश साँच्चीकै कहिले साक्षर हुन्छ? धन्यवाद।
आत्मबोध भन्ने एउटा कविता सुनाउँछु। बच्चा जन्मिन साथ देख्छ सपना, जाउँ विदेशै भनी, अर्काको किन गर्नु बात अहिले, उस्तै भए मै पनि। मेरो हालत मात्र होइन यहाँ, लाखौँ दुखी छन् युवा, यस्तो सोच बन्यो कि देशभरमा भेटिन्न मर्ने कुवा। यस्तो सोच बन्यो कि देशभरमा भेटिन्न मर्ने कुवा। आफ्नो चामल छैन भित्र घरमा, त्यो नुनको के कुरा, बोक्दैछौँ परदेशका चिजहरू, गर्छौँ नैका कुरा। बाबाले पनि देश घुम्छु म भनी इच्छा सुनाइदिए, आई फोन समाउने रहरमा छोरो चढाइदिए।
निकायले अब थपोस् यस्तो नयाँ कानुन। अर्को आर्थिक सत्रभित्र जनता पाउन् विदेशी हुन। माटोको कृषिको कुरा गरिदिए घट्ने भयो इज्जत। केही गर्छु स्वदेशमा भनिदिए पर्ने भयो आपत। सारङ्गी रटना लगाउन सके वीणा बजाए पनि, कालीको तटको शिला टिपिदिए भन्ने थिएनौ धनी। पैसाको रुखमाथि झुन्डिन भनी छोडी गयो देश यो, सोचेनौ तिमी साथ साथ अब त नेपाल डुब्ने भयो। माटो पूजन गर्न भन्छ श्रुतिले संस्कार हेर्ने भए, अर्काको उपियाँ निहालिरहँदा आँखा नदेख्ने भए। खाडीको मरुभूमिका ऊँटहरू पाल्छौ बनी चालक, गाई पालनबाट ईश्वर हुने श्री कृष्ण हुन् बालक। गाई पालनबाट ईश्वर हुने श्री कृष्ण हुन् बालक।
कविताको शीर्षक रहेको छ मेरी गाउँकी धनमाया निकै मिठो अचार बनाउँछिन्। आउँदैन तर पनि मिठो गीत गुनगुनाउँछिन्, आउँदैन तर पनि मिठो गीत गुनगुनाउँछिन्। मेरै गाउँकी धनमाया निकै मिठो अचार बनाउँछिन्, मेरै गाउँकी धनमाया निकै मिठो अचार बनाउँछिन्। श्रीमानले छाडी गए दुःखमा दिन बिताउँछिन्, श्रीमानले छाडी गए दुःखमा दिन बिताउँछिन्, तर पनि धनमाया निकै मिठो अचार बनाउँछिन्, तर पनि धनमाया निकै मिठो अचार बनाउँछिन्। पङ्खा हेर्दै झुन्डिने विचार उनी सुनाउँछिन्, पङ्खा हेर्दै झुन्डिने विचार उनी सुनाउँछिन्, फेरि सानो छोरोको उज्यालो अनुहार हेर्दै आफैलाई सम्झाउँछिन्। दुःख हाँसो पछाडि लुकाई मिठो अचार बनाउँछिन्, हो मेरै गाउँकी धनमाया मिठो अचार बनाउँछिन्। निकै गुनिला रमाइला गफ उनी सुनाउँछिन्, निकै गुनिला रमाइला गफ उनी सुनाउँछिन्। हो त्यही धनमाया जसको श्रीमानले छाडी गए, हो त्यही धनमाया जसलाई निकै पीडा छ, उसले निकै मिठो अचार बनाउँछिन्। हो त्यही मेरी गाउँकी धनमाया निकै मिठो अचार बनाउँछिन्, हो त्यही मेरी गाउँकी धनमाया निकै मिठो अचार बनाउँछिन्। धन्यवाद।
शीर्षक मुगलानबाट खबर। हल्लाकै भरमा गाँधेर सपना मुगलानमा आइयो, आएकै दिनमा हजार थरीका भुस्सा खुवाई खाइयो। खाडीको नुनले ओहो हृदयमा पोल्दैछ यो भतभती, फाटेको मनमा लाउन कतै भेटिन्न खोयो कति। नेपालका पसिना यसै अरबका रोटीसितै साटियो, कैयौँ रात खजुरका बुट्यानमा आफै एक्लै काटियो। पीडा दर्द खपी चुइन्छ पसिना सन्तानका खातिर, भोको पेट थिचिकन यहाँ खोज्दैछु यो जागिर। पानीमा पनि सूर्यका किरण पोल्दा रहेछन् यहाँ, मान्छेका पनि बाणा झैँ वचनले घोच्दा रहेछन् यहाँ। मेरै देश थियो नि स्वर्ग, सिरको छोडेर आएँ तर हे साथी भन लौ, बसौँ कि अथवा फर्केर आउँ घर। हस्, धन्यवाद।
यसै बीचमा भाइ पारस गिरीलाई कविताको लागि अनुरोध गर्छु। पारस गिरी।
नमस्कार, म पारस गिरी। मेरो कविता यस प्रकार छ। भित्तासँग भलाकुसारी थाहा छ तिमीलाई, सासाना इच्छा कुमारी थाहा छ तिमीलाई, चियामा मसलाको गन्ध झैँ सपना मनभित्रै बन्द भई, चियामा मसलाको गन्ध झैँ सपना मनभित्रै बन्द भई, पिउन खोज्दा पोखिएका सबै आकाङ्क्षा भुइँमा छरिएका सुपारी झैँ लाग्छ तिमीलाई। होइन भने कसरी बुझ्छौ त, होइन भने कसरी बुझ्छौ त बन्द कोठामा बिउजाउने भाकाहरूलाई, बन्द कोठामा आँखा बिउजाउने आँखाहरूलाई कसरी सुन्छौ त, कसरी सुन्छौ त कानलाई मन नपर्ने बिउजाउने भाकाहरूलाई, कसरी देख्छौ त मनमा दबिएका भावनाहरूलाई, मनमा दबिएका भावनाहरूलाई जसको मसीले कलम पाएन, जुन घाउ थिचिए निचिए मिचोरिए मलम पाएन। कुन सपना छर्छौ, कुन सपना सजाउँछौ उसको निन्द्रामा जसलाई विपनीले सधैँ लुट्ने गर्छ, कुन बासना छर्छौ उसको सासमा जुन पल पल मुनामदन भई छुट्ने गर्छ। धन्यवाद।
हे दैव तिमी कति हौ निष्ठुरी, भनिदेऊ मलाई सुन्नेछु ध्यान दिई। कसको कसरी मूल्याङ्कन गर्छौ, हामी सबै मनुष्य तिम्रै शरण पर्छौँ। को हो राम्रो तिमीलाई, को हो जाति नजाति, हेर्दैनौ कहिल्यै हजुरबा र नाति। छुट्याउँदैनौ उमेर, हेर्दैनौ अवस्था, लिएर जान्छौ तिमीले छानी कस्ता कस्ता। कोही दुधे बालक, कोही गर्भे टुहुरा, को बनिदेला हरे तिनका सहारा। नववर वधुको बिछोडा गराई, टिपेर जान्छौ बेपत्ता हराई। छान्छौ कसरी र लिही जान्छौ कहाँ, विपत्ति पर्ला कि सोच्दैनौ जहाँ। कोही छन् बिहेको दिनमा बधुवा, जीवन चल्छ कसरी सहारा नहुँदा। लाउन खाउँ खाउँ भन्ने नहेरी उमेर, टपक्क टिपी लैजान्छौ, टपक्क टिपी लैजान्छौ चुडेर। अशक्त रोगी बाँच्दछन् 100 वर्ष, कोपिला चुड्छौ कहाँ रहन्छ हर्ष। तिमीले टुहुरालाई हेर्नु पर्थ्यो, बालक युवा जवानी पनि बुझ्नु पर्थ्यो। मर्न चाहनेले पनि पाउनु छैन, बाँचेर पनि हुँदैन तिनलाई चैन। कहिले भएको अहिले भएको कतिन्जेल हो रहनी, कतिखेर छैन कसरी हो सहनी। यसरी चलाउने तिम्रो कस्तो हो खेल, बुझ्न खोजे मैले बरु हाल जेल। जसरी यसरी नउर्ल उर्ले जस्तो भेल, बाँच्न देऊ सबैलाई रहन्जेल मेल। धन्यवाद।
मुटु मेरो नेपाल हो, नदी मेरो रगत, वीरहरूको रगतले स्वतन्त्र अटल। मेचीदेखि महाकाली फैलिएको नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल। मातृभूमि यो प्यारो नेपाल, सबै मिली बनाऊ है विशाल, सबै मिली बनाऊ है विशाल। दुःख पर्दा गाउँघरमा कुरा काट्ने धेरै हुन्छन्, तेरो केही छैन भनी वचन लाउने धेरै हुन्छन्। संसारमा सबैभन्दा ठुलो रहेछ धन, त्यही कुरा सम्झिएर रुन्छ मेरो मन। मातृभूमि यो हाम्रो नेपाल, सबै मिली बनाऊ है विशाल, सबै मिली बनाऊ है विशाल। धरती जस्तै सहनशील बन्न सिक्नु पर्छ, दुःख के हो सुख भनी बुझ्न सिक्नु पर्छ। घर कहाँ हो भनी सोद्धा नेपाल हो भन्नु, ज्ञानको ज्योति फैलाउन धेरै धेरै पढ्नु। मातृभूमि यो हाम्रो नेपाल, सबै मिली बनाऊ है विशाल। मातृभूमि यो प्यारो नेपाल, सबै मिली बनाऊ है विशाल। धन्यवाद।
यति मिठो गीति कविता प्रस्तुत गर्नुहुने मन्जु दाहाल झरना साहित्यिक परिवारको दुई कार्यकालदेखि कार्य समिति सदस्य हुनुहुन्छ।
काला पानी नाला पानी छिमेकीले लानी, काला पानी नाला पानी छिमेकीले लानी, हामीले खानी बोतलको पानी। भूकम्प आउँदा भाग्नु हुँदैन, भूकम्प आउँदा भाग्नु हुँदैन, दायाँ बायाँ कतै लाग्नु हुँदैन, घरभित्रै बस्नुपर्छ, खुद्रुक्क खाटमुनि पस्नुपर्छ। तर चारखुट्टे खाट अन्मिसके, बकस पलङ मात्र जन्मिसके, त्यस्तो सूचना कतिन्जेल फुक्ने हो? खुट्टै नभएको खाटमुनि कसरी लुक्ने हो? दर्शन ढुङ्गा जस्तै टलक्क टल्किने, दर्शन ढुङ्गा जस्तै टलक्क टल्किने पग्लिएपछि थाहा भयो असिना पो रहेछ। चित्रगुप्तले उहाँको खाता पल्टाएपछि थाहा भयो अग्लिएको त्यो गगनचुम्बी महलमा हाम्रै रगत र पसिना पो रहेछ, हाम्रै रगत र पसिना पो रहेछ। यही नक्कली शीर्षकमा एउटा चाहिँ कविता लेखेको छु, त्यही सुनाउन चाहन्छु। पहिला भन्ने गर्थे, पहिला भन्ने गर्थे साँचो दग्दैन झुटो तग्दैन, तर अचेल के भएको कुन्नी फेरिँदै गएको छ सबै थोक जुनी, सक्कली हराउँदै गयो नक्कली कराउँदै आयो। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, सर्वत्र आल्मुनियमको धन्दा झ्याल ढोका नक्कली। कृषि प्रधान देशमा भित्रिन्छन् विदेशबाटै खाद्य पदार्थ, रासनका पोका नक्कली। पशु गर्भधारण सुईबाट सुरु भयो खसी र बोका नक्कली। जताततै विषादीको प्रयोग, जताततै विषादीको प्रयोग, खाना नक्कली, रिमिक्सका नाउँमा चोर चार कम्पनी गाना नक्कली, पिच दुई दिनमै निच्च पर्छ बाटो नक्कली, प्लटिङका नाउँमा खेतबारी पुरपार माटो नक्कली, बिजुलीबाटै दाह संस्कार घाटो नक्कली। के बोलेका हुन् थाहा हुँदैन, यो चाहिँ सबैमा लागु हुँदैन, केही केही मात्रै। के बोलेका हुन् थाहा हुँदैन, नेता नक्कली, कम्प्युटरले घुमाएका हुन् कि आफै चलेका अभिनेता नक्कली, आलु र पिँडालुको मिलन घिउ नक्कली, भ्रष्टाचार र कमिसनमा लिप्त हाम्रा मन्त्रीज्यू नक्कली। सधैँभरि धुवाँ धुलो र हिलो, सधैँभरि धुवाँ धुलो र हिलो सहर नक्कली, सद्य कपडा च्यातेर लाउने रहर नक्कली, पढ्दै नपढी बिरामी जाँच्ने डाक्टर नक्कली। घरभित्रै पैसा बनाउने मेसिन, घरभित्रै पैसा बनाउने मेसिन, बाटो नक्कली, मासु चिउरा र मदिरामा बिक्ने भोट नक्कली, मन भोट नक्कली, मन लागेको गर्ने कालो कोट नक्कली, विदेशीका सामु लगी कामले ओठ नक्कली। आफ्नै हातमा डाडु पन्यु भान्से नक्कली, नैतिकता बेचेर खाने मान्छे नक्कली, नैतिकता बेचेर खाने मान्छे नक्कली। धन्यवाद।
कविताको शीर्षक छ गौतम बुद्ध पर्यटन पार्क। जुनेली बस्ती करमचुली बिचको कति राम्रो ठाउँ, जुनेली बस्ती करमचुली बिचको कति राम्रो ठाउँ, गौतम बुद्ध पर्यटन पार्क रह्यो यसको नाउँ, गौतम बुद्ध पर्यटन पार्क रह्यो यसको नाउँ। फागुन 17 झरनाको प्रोग्राम हेर्न जाउँ, फागुन 17 झरनाको प्रोग्राम हेर्न जाउँ, गजल कविता सुनेर सबैजना रमाउँ, गजल कविता सुनेर सबैजना रमाउँ। सबै जात सबै धर्म समान भएपछि त्यहाँ केही ज्ञान लिन्छौँ हामीले त्यहाँ गएपछि, केही ज्ञान लिन्छौँ हामीले त्यहाँ गएपछि। रिजल्ट प्रकाशनका साथसाथै स्रष्टा सम्मान हुन्छ यहाँ, मेरो गजल कविताले सबैको मन छुन्छ यहाँ, मेरो गजल कविताले सबैको मन छुन्छ यहाँ। लास्ट श्लोक, झरनाको कार्यक्रमले प्रगतिको बाटो पाओस्, गजल कविता विधामा सबैको ध्यान जाओस्, गजल कविता विधामा सबैको ध्यान जाओस्। धन्यवाद।
चम्चे भरौटेहरू तिमीलाई पाउ पुछेर अर्पण गरौँ इच्छा अरौटेहरू। भन्नै मात्र तिमी खुसीसँग बसी यो राज्य पेवा भन, तिम्रो राज्य रहन्न हेर जनता जागा भएको दिन, तिम्रो राज्य रहन्न हेर जनता जागा भएको दिन। आजका प्रमुख अतिथि समादरणीय डाक्टर नारायण लम्सालज्यूबाट लेखिएको कर्ण महाकाव्यबाट झिकिएका यी हर्फहरूबाट यहाँ उपस्थित हुनुभएका तमाम साहित्यप्रेमी, साहित्यकार, जनप्रतिनिधिज्यूहरू, पत्रकारजीहरू सबैमा मेरो एकमुष्ट साहित्यिक अभिवादन। अब मेरो कविता लोकलयमा छ, मुलामा लयमा छ, नबिर्सिदिनु है। छत्यो न तिम्रो जन्म घर माटोमा उम्रियौ, क्रम नै सँगै हुर्कदै तिमी हलक्क हल्कियौ। सुरक्षा दिने रक्षक पनि गतिलाई पाका छौ, निर्धक्क साथ बगए झरना तन्नेरी भएका छौ।
जन्मेको ठाउँ यो गाउँभित्रै अल्ल पाउँछु कि, हे झरना तिमी नमाने तिर यति नै सुक्छु कि। हरा र भरा रसिलो पार्न हामी छौँ तयार, युवाको हुल खडा छ अब चिन्ता नगर। युवाको हुल खडा छ अब चिन्ता नगर। तिमीले अब तौतपे होइन सँगसँग गर्नु छ, बगिँदै पनि पहाड हुँदै तराई झर्नु छ। साहित्य जन तिर्खालोलाई पियास मेटाऊ, खोली नै बनी कोलुलो गर्दै समुद्र भेटाऊ। दयालु पायौ साहित्य प्रेमी बकैया पालिका, संस्कृति कला जोगाइराख्ने बनाई तालिका। झरनाले पनि प्रचार गर्दै यसको गरिमा, भेटिन्न यस्तै पालिका पनि देश नै भरिमा। एउटै भेटियो भन्ने अगाडि मैले भेटिनँ भन्ने। माथिको भूमि आँचल अनि साहित्यसँग झरना पनि झर्दैछ साथ लिएर उमङ्ग। गर्विलो छाती पार्नु नै पर्छ यो जिल्लावासीले, चिनारी दिँदै अगाडि बढ्दै सर्जक वर्गले। बकैयाभित्र हेरिने ठाउँ तलमा यस्तो छ, बुद्धको मूर्ति पोखरी अनि अनौठो नौलो छ। मन्तली गढी बकैया शिर ठाकुर मन्दिर, गीताको भर थुम्की छ पर देखिन्छ सुन्दर। बिन्ती छ मेरो सबै नैलाई यो झरना नसुको, मायालु हात बढाइराख्न कहिल्यै नचुको। पाहुनाहरू खुसीले यहाँ आइनी दिनु है, यो हाम्रो झरना यो ठाउँलाई नबिर्सिदिनु है। यो हाम्रो झरना यो ठाउँलाई नबिर्सिदिनु है, हजुर नबिर्सिदिनु है। जय झरना।
यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ। यस्तै छ यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ। बुझ्दैनन् कि बुझ पचाउँछन् तिनले घरिघरि, बुझ्दैनन् कि बुझ पचाउँछन् तिनले घरिघरि, बनिदिन्छन् साह्रै ललन म के भनौँ। यस्तै छ यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ। धन्यवाद कवि मनलाई। यसपछि कवि मिनप्रसाद लामिछाने। जाँदा जाँदै तपाईँ सम्पूर्णलाई यो कवितातर्फको सेसनको सञ्चालक प्रस्तुताको हैसियतमा ओझेल पर्नु अघि मुक्तका केही हरफहरू। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ। सुन्नुहोस् है, खाजा खान मिठो लाग्छ खाएपछि। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ, यो दुखी जिन्दगी कारागार जस्तो लाग्छ। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ, यो दुखी जिन्दगी कारागार जस्तो लाग्छ। टन्न पिएपछि साथीले भन्दै थियो यार, टन्न पिएपछि साथीले भन्दै थियो यार, आज भोलि हरेक दिन शनिबार जस्तो लाग्छ, आज भोलि हरेक दिन शनिबार जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।